इन्डियन मिडियालाई विश्वास गर्नुहुन्छ भने ओहो हो हो हो, मानव पाकिस्तान भस्म खरानी भयो, खत्तम भयो, सिद्धियो, मोदीले पुरा वार हिरो जस्तो विजय प्राप्त गरे भन्ने खालको फेक प्रोपोगान्डा छ। भारतले जहिले पनि के गर्छ भने नेपालीहरूलाई मर्सिनरिजको रूपमा फ्रन्टियर बनाएर प्रयोग गर्छ। भारत र चीनको युद्ध हुँदा चीनले तबाह गरिदिएको थियो माओ सेतुङको पालामा। अहिले पनि चीन भन्नासाथ झसङ्ग हुन्छ, भारत डराउँछ। पूर्वमा टिस्टा, पश्चिममा काँगडा जति थियो त्यो सबै फिर्ता गर्ने भए अङ्ग्रेजले। तर यी पानी आन्द्रे कार हुतियारा लुटेरा राणाहरूले त्यतिखेर वास्ता गरेनन् राणा शासक।
एचटिसी मिडिया, सञ्चार क्षेत्रमा नयाँ आयाम।
हाम्रो साथमा युवा नेता पुण्य गौतमजी हुनुहुन्छ, स्वागत छ।
धन्यवाद, thank you so much.
Bharat र पाकिस्तानको जनयुद्ध, युद्ध विराम भन्ने कुराहरू आएको छन्, यो के हो? यो सदाको लागि विराम हो अथवा यो केही देखावटी हो कि एउटा जनतालाई भ्रम छर्या हो कि? अमेरिका राष्ट्रपति ट्रम्पले एउटा फेसबुकमा स्ट्याटस लेखेकै भरमा यो त चमत्कार देख्यो नि। तपाईँ आफै पाकिस्तान, भारतबाट, अमेरिकाबाट तपाईँलाई राजदूतको प्रस्ताव आएको, तर तपाईँले राजदूतको अस्वीकार गर्नुभयो, त्यो पदमा तपाईँ जानु भएन। तपाईँलाई सबै कुरा थाहा छ। आज दुधको दुध पानी पानी छुट्याइदिनु पर्यो प्रष्ट रूपमा। के युद्ध विराम भएकै हो त?
अब ऋषि धमलिया स्टाइलमा तपाईँले प्रश्न राख्नुभयो। पहिलो कुरो त भारत र पाकिस्तान बिच कुनै जनयुद्ध नभएर युद्ध भएको थियो, कन्ट्री टु कन्ट्री, र त्यहाँ ठुलो क्षति भयो। वास्तवमा अहिले जुन ढङ्गले एउटा वारको सिचुएसन थियो, आगो बल्यो, हामी पनि त्राइमाम थियौँ, हामीले भगवान्सँग प्रार्थना गरेका थियौँ युद्ध नहोस्। त्यहाँ युद्धमा जो मरे पनि मान्छे मर्ने हो, त्यो पाकिस्तानी होस् या भारतीय, हरेक मान्छे भनेको धरतीपुत्र हुन् र उनीहरूको एक थोपो खुन पनि बग्नु हुँदैन। कुनै शासकको सनकको भरमा जनताका छोराछोरी बलिवेदीमा चढ्नु हुँदैन भनेर हामीले भन्यौँ। अब यहाँनिर के बुझ्नुपर्छ भने यो इनफ्याक्ट हेर्दाखेरि भारत भर्सेस पाकिस्तानको वार भए पनि यो एक प्रकारको पक्षी वार हो। त्यहाँ चाइनाले आफ्नो अत्याधुनिक हतियारमा पनि भारत पाकिस्तान मार्फत परीक्षण गर्यो भनिन्छ होइन। त्यस कारणले गर्दाखेरि अब इन्डियन मिडियालाई विश्वास गर्नुहुन्छ भने ओहो हो हो हो, मानव पाकिस्तान भस्म खरानी भयो, खत्तम भयो, सिद्धियो, मोदीले पुरा वार हिरो जस्तो विजय प्राप्त गरे भन्ने खालको फेक प्रोपोगान्डा छ। स्वतन्त्र ढङ्गले हेर्दा भारतले जति क्षति पाकिस्तानी ठेगानामा पुर्याएको छ, पाकिस्तानमा घुसेर उसले वास्तवमा जुन क्षति पुर्यायो त्यो वास्तवमा एउटा नचाहिँदो कुरा थियो। किनभने आतङ्कवादीहरूले हमला गरे, हाम्रो एकजना नेपाली दाजुभाइ पनि बित्नुभयो, हामी बहुत दुखी छौँ, स्तब्ध छौँ। तपाईँकै भिडियोमा मैले हार्दिक संवेदना पनि व्यक्त गरेको छु। तर यसको मतलब जो अपराधी हुन् त्यसलाई पो कारवाही गर्नुपर्छ। अनि अर्काको देशमा घुसेर आक्रमण गर्दा जुन परिणाम हुनु थियो त्यही भयो। अहिले भारत बहादुरी से पछि हटो भने जस्तो पछाडि हटिसकेको छ, सिज फायर भएको छ। तपाईँले भने जस्तो अमेरिकी राष्ट्रपति, सर्वशक्तिमान राष्ट्रपति डोनाल्ड ट्रम्पले यो युद्ध अन्त्य गर्नुपर्छ भन्नुभयो। र त्यसपछि तपाईँलाई थाहा छ संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेसले पनि शान्तिको पक्षमा विज्ञप्ति जारी गर्नुभयो र चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन सबै युद्ध विरोधी हुनुहुन्थ्यो यो पटक, र उहाँहरू सबैले विज्ञप्ति जारी गर्नुभयो र अहिले वार्ता गर्ने भनेर युद्धविराम भएको छ। तर एउटा कुरा चाहिँ पक्का के बुझ्नुपर्छ भने मोदीको सनकको आधारमा वा पाकिस्तानको दम्बको आधारमा युद्ध हुनु हुँदैन थियो, त्यो घातक कुरा हो। र अहिले शान्तिका परेवाहरू उडाउनुपर्छ भन्ने हाम्रो आवाज सुनिन थालेको छ।
अनि त्यो आरोप प्रत्यारोप भएको छ, पहिला भारतले गर्यो भनेको छ, कोही पाकिस्तानले गर्यो भनेको छ, होइन? त्यो यो आरोप प्रत्यारोप किन प्रष्ट?
यस्तो सुन्नु न, कुनै मान्छेले, कुनै भारतीयले नेपालमा आएर विध्वंस मचाए, आतङ्क मचाए, विगतमा हत्या नै गर्यो होला, के नेपालले युद्ध गर्यो त भारतसँग? अथवा अमेरिकामा घुसेर कुनै सनक सिंहले गोली चलायो होला कुनै गैर अमेरिकीले, त अमेरिकाले त्यो देश विरुद्ध युद्ध छेड्यो। त्यसै गरी कश्मीरको पहलवान गाउँमा आएर घुसेर आतङ्कवादीले हमला गरे, भलै ती पाकिस्तानी नागरिक थिए या के थिए, तर सिङ्गो पाकिस्तानले स्टेटको तर्फबाट, राज्यको तर्फबाट युद्ध त गरेका थिएन। भारतले किन पाकिस्तानले युद्ध गरेको ढङ्गले बुझ्यो? आइएसआईलाई नै जवाफ दिनुपर्छ रले भन्ने कुरो उसले किन बुझ्यो? यही बुझाइ गलत थियो। र पाकिस्तानी मिडियाले त भन्छन् चायवाला मोदीका गोदी मिडिया सुनो भनेर भन्छन्। हेर्नुहोस्, भारतीयहरू पनि कैयौँ सङ्ख्यामा हताहती भएका छन्। लगभग 1000 जना भारतीयले जीवन गुमाएको अपुष्ट तथ्य छ। पाकिस्तानी पनि 500-700 सङ्ख्यामा गए होइन, बिते। त यो राम्रो भएन नि, कैयौँ धनजन क्षति भयो। धन्न अहिले
त्यत्रो फाइभ स्टार विमानहरू झारेर हेर्नुहोस्, पाकिस्तान पनि शक्तिशाली रहेछ नि हेर्नु त।
फाइटर विमान होइन, फाइटर विमान झार्यो, भारतको सीमावर्ती क्षेत्रका सैन्य अखडामा हमला गर्यो। पाकिस्तानले त अझ आणविक हतियार प्रयोग गरेकै छैन, भारतसँग पनि रेडी थियो।
तर कमजोर भयो पाकिस्तान, हामीसँग पङ्गा लिन्थ्यो तर एउटा हतियार पनि यता आउन सकेन भन्ने खालको पनि।
अनि कमजोर भए भारतले किन युद्ध विराम गर्यो? कमजोरसँग त युद्ध लड्छ कि विराम गर्छ? युद्ध विराम गर्छ, सिज फायर गर्छ। सिधा सिधा के भने भारतीय मिडियालाई विश्वास गर्नुहुन्छ भने भारतले पाकिस्तानमा खरानीको डल्लो बनायो, ऊ वास्तवमा युद्ध हिरो भइसक्यो। तर वास्तवमा स्वतन्त्र पक्षबाट न पाकिस्तानी मिडिया न भारतीय मिडिया दुवैको प्रोपोगान्डाबाट अलग भएर CNN, BBC, Al Jazeera सबै हेर्ने हो भने र हाम्रो स्वतन्त्र पर्यवेक्षणलाई विश्वास गर्ने हो भने वास्तवमै त्यहाँ युद्ध बराबरकै भयो। अझ पाकिस्तानीले बढी क्षति पुर्याएको हुनाले भारत आत्तियो, बहादुर से पछि हट्यो, अर्थात् बहादुरीपूर्वक पछाडि हट्यो। अनि अर्को कुरा भारतले जहिले पनि के गर्छ भने नेपालीहरूलाई मर्सिनरिजको रूपमा फ्रन्टियर बनाएर प्रयोग गर्छ। जस्तो ब्रिटिस राउरेको रूपमा ब्रिटेनमा गए, कैयौँले शहादत प्राप्त गरे, वीरगति प्राप्त गरे। त्यो दुःखद कुरा हो। फकल्यान्डको युद्ध, अर्जेन्टाइना र ब्रिटेनको बिचमा भएको फकल्यान्डको युद्धमा पनि नेपाली मरे, अफगानिस्तानको युद्धमा पनि नेपाली मरे। तर भारतले चाहिँ के गर्छ भने ब्रिटिस फौजलाई सरह सुविधा दिँदैन। युकेले ब्रिटिस राउरेलाई नागरिकता दिएको छ, तलब सुविधा त्यहीँको सैनिक सभा दियो भन्ने कुरा छ, पेन्सन दिन्छ राम्रो। तर भारतले के गर्छ, अगाडि सामुन्ने राख्छ अनि जहाँ गोली लाग्छ कभर गर्ने भन्छ, हो त्यहाँ नेपालीहरूलाई लडाउँछ, भिडाउँछ र ठुलो क्षति चाहिँ नेपालीतर्फ हुन्छ। त्यसकारण हामी नेपालीहरूलाई मर्सिनरिजको रूपमा विदेशीहरूको लागि रगत बगाउनु पर्ने यो बाध्यतालाई अन्त्य गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र भारत र पाकिस्तानको बिचमा जुन सेज फायरको खबर आएको छ यसलाई हर्टली स्वागत गरौँ।
अनि खोला नाला समुद्रमा पड्काउन नपाइने, झार्न नपाइने, त्यहाँ अनि अन्य तपाईँको नागरिकहरूलाई चाहिँ साइड लगाएर राम्रोसँगले चाहिँ युद्ध गर्दा राम्रो हुन्छ भन्ने खालको पनि टिका टिप्पणी आएको छ नि त।
अब यस्तो खोला नाला अथवा सामरिक महत्त्व बाहेक अन्य ठाउँमा सिभिलियन रहेको ठाउँमा युद्धका बारुद बम पड्काउने, मान्छेहरू मार्ने, यो त एकदमै अमानवीय पाप हो नि त। एक त युद्ध भने गर्नै हुँदैन, प्रतिरक्षाको लागि कसैले आक्रमण गर्यो भने।
होइन, सिमानाको विषयमा यहाँ तपाईँको चाहिँ आफ्नो चाहिँ सिमानामा भारतले पाकिस्तानको घप्पै जग्गा जमिन मिच्ने, तर पाकिस्तानले त हटेको थिएन नि त। पाकिस्तानलाई चाहिँ अन्याय नै गरेको रहेछ भन्ने खालको कुरा पनि छ। तपाईँ त कूटनीति विज्ञ पनि हुन्छ, अन्तर्राष्ट्रिय राष्ट्रिय हेर्नुहुन्छ, तपाईँलाई सबै कुरा थाहा छ। पाकिस्तानको विषयमा तपाईँलाई नजिकबाट तपाईँलाई कुराकानी भइरहेको छ, तपाईँको भारतबाट त्यत्तिकै तपाईँलाई चाहिँ अफरको अफर पनि आइरहेको, विभिन्न चाहिँ तपाईँले त्यसलाई चाहिँ अफरको उसमा स्वीकार गर्नु भएन। अब नेपाली राजनीतिक नेताहरूसँग पनि तपाईँको प्रचण्डज्यू, केपी ओली, शेरबहादुर देउवासँग तपाईँको नजिकता छ, सम्बन्ध राम्रो छ। बिहान मर्निङ वाकमा पनि शेरबहादुर देउवालाई पनि भेट्न गएको हामीले देख्छौँ, केपी ओलीलाई भेट्न गएको पनि देख्छौँ, होइन? प्रचण्डज्यू लगायत तपाईँको राम्रो छ, प्रश्न भनिदिनु पर्यो। अब के होला त? अब यी दुई देशको मिलन राम्रो हुन्छ या झन् खलबलिन्छ?
अब यस्तो छ, युद्धको तानाबाना बुनेर वास्तवमा महँगी र गरिबी बढाउने काम कसले गर्यो? युद्धले त महँगी बढाउँछ, गरिबी बढाउँछ, होइन, बेरोजगारी सृजना गर्छ। यो काम गर्नै नहुने काम भएको छ। मैले तपाईँलाई भनौँ कि भारत र चिनको बिचमा बोर्डर लाइन छ, त्यसलाई म्याकमोहन लाइन भन्छन् उनीहरूले। यो सन् 1968-67मा भारत र चिनको युद्ध हुँदा चिनले तबाह गरिदिएको थियो माओ सेतुङको पालामा। अहिले पनि चिन भन्नासाथ झसङ्ग हुन्छ, भारत डराउँछ। त्यसै गरी पाकिस्तानसँग उसले पटक पटक लड्यो। यो एउटा गीत छ कि कुसुमे रुमालको, नयाँ चोट लागेको होइन पुरानै घाउ बल्झिएछ। मोहम्मद अली जिन्नाले जतिखेर 1947मा अङ्ग्रेजले बनाइदिएको नक्सा, जुन भारतको नक्सा छ, त्यो नक्सा अस्वीकार गरे र उनले पाकिस्तान, उनी जब राष्ट्रपति वा प्रधानमन्त्री बन्न पाएनन् त्यसपछि उनले मुस्लिम बाहुल्यता भएको क्षेत्रलाई पाकिस्तान भनिन्छ, हामी भारतबाट अलग हुन्छौँ भनेर लर्ड माउन्ट बेटेन, अन्तिम गभर्नर जनरल अङ्ग्रेजको, उनीसँग सल्लाह सुलह अनुसार नै उनले पाकिस्तान बनाए। हेर्नुहोस्, नेपालको शासकीय बेवकुफीको कारण त्यतिखेरको शासक मोहन शमशेरलाई एउटा प्रस्ताव गरेका थिए अङ्ग्रेजहरूले, हामी भारत छोड्दैछौँ, तिमीहरूले सुगौली सन्धिपछि गुमेको ब्रिटिस भारतले खाएको भूभाग छ त्यो तिमीहरूको देशमा हामी फिर्ता गरिदिन्छौँ, भनेपछि पूर्वमा टिस्टा पश्चिममा काँगडा जति थियो त्यो सबै फिर्ता गर्ने भए अङ्ग्रेजले। तर यी पानी आन्द्रे कार हुतियारा लुटेरा राणाहरूले त्यतिखेर वास्ता गरेनन् राणा शासक। त्यसकारण सुगौली सन्धि पछिको ग्रेटर नेपालको भूभाग हामीले प्राप्त गरेनौँ। एक थोपो रगत नबगाइकन त्यो भूभाग हामीले प्राप्त
त्यो विषयमा फणिन्द्र नेपालजीले पनि व्यापक रूपमा बोलिरहनु भएको छ,
बोल्नु भएको छ ग्रेटर नेपालको विषयमा, तपाईँलाई जानकारी रहेछ। अब भारत र पाकिस्तान बिचको बोर्डर लाइनलाई चाहिँ एलओसी भन्छ, line of control.
सबै जानकारी हुन्छ।
Actual line of कन्ट्रोलमा जुन गोलाबारी हुन्छ बेला बेलामा त्यो त अब भइरहेको छ होइन। तर यो जुन युद्ध भएको छ यो सिमाना युद्ध होइन, यो भनेको एन्टी टेररिजम वारको रूपमा भारतले यसलाई इन्टरप्रिटेसन गरेको छ। तर भारतले यो कुरा भुल गर्यो कि वास्तवमा युद्ध भनेको निर्मम हुन्छ, नाजायज हुन्छ प्राय युद्धहरू। र उसले पाकिस्तानलाई जसरी सबक सिकाउने भनेर आक्रमण गर्यो, ऊ आफैले सबक सिक्यो। योभन्दा अगाडि कश्मीर क्षेत्रमा सर्जिकल स्ट्राइक गर्ने नाउँमा केही यस्ता सल्लाहका रुखहरूलाई एक्सन गर्यो, केही न काम होइन। यसपटक पनि त्यहाँ निर्दोष नागरिक मारिए पाकिस्तानका। अब पाकिस्तानको निर्दोष नागरिक मारेपछि उसले भारतमा पनि आएर हान्यो, त्यो गतिको कुरा त होइन, तर हान्यो। हान्न वास्तवमा अब फेरि चाइना र पाकिस्तानको सम्बन्ध भनेको प्रेसिडेन्ट सीको भाषामा भन्नुपर्दा sweeter than honey, deeper than ocean, higher than mountain, अर्थात् हिमालभन्दा अग्लो, महभन्दा मिठो, सागरभन्दा गहिरो सम्बन्ध छ। र यो सम्बन्धको कारण पनि पाकिस्तान हल्लिएन, डराएन। र यसपटक भन्ने हो भने भारत वास्तवमा झुकेको छ, चुकेको छ।
यो हामी फेरि जहाँ जाँदै अब धेरै कुराहरू बाँकी छ, हजुरसँग फेरि जोड्छु म। हाम्रो जस्तो अमेरिकाले चाहिँ अब युद्ध विराम गर्दा राम्रो हुन्छ भन्ने खालको कुरा गर्नुभयो, त्यो ठिक छ, त्यो पोजिटिभ रूपले लिनुभयो होइन। अहिले ट्रम्पलाई वाह वाह भनेको छन् सबै चारैतिर जनताबाट एकदम उहाँले चाहिँ पुरस्कार पाइरहनु भएको छ। यता चिनबाट चाहिँ सी जिनपिङज्यूको कस्तो छ कुराकानी?
अस्ति रुसको राजधानी मस्कोमा विश्वका 27 देशका राष्ट्र प्रमुख जम्मा भए। त्यहाँ सेकेन्ड वर्ल्ड वारमा रुसले प्राप्त गरेको विजय स्टालिनको नेतृत्वमा रुसले जितेको थियो, लेनिनको उत्तराधिकारी स्टालिन हो। त्यहाँ एउटा भिक्ट्री परेडको आयोजना गरिएको थियो, विशाल थियो त्यो। र त्यो भिक्ट्री परेडमा चाहिँ चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान, अनि त्यसै गरी भेनेजुएलाको राष्ट्रपति निकोलस मदुरो, बेलारुसको राष्ट्रपति अलेक्जेन्डर लुकासेन्का लगायत ग्लोबल लिडरहरू जम्मा भए। र त्यहाँ सी जिनपिङले शान्तिकै पक्षमा आफ्नो अभिमत राख्नुभयो। चिनियाहरू भनेको युद्धको पक्षमा हुँदैनन्, तर कसैले आक्रमण गर्छन् भने त्यसलाई धुलो पिठो खरानी बनाइदिन्छन्। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने अहिलेको इमर्जिङ सुपर पावर भनेको सैन्य तागत भनेको कि रुससँग छ, कि चिनसँग छ, कि अमेरिका होइन, बरु उत्तर Korea DPRK Democratic People's Republic of कोरियासँग छ, अरूको बढी गफ हो। पाकिस्तानले प्राप्त गरेको आणविक हतियार पनि उत्तर कोरिया मार्फत भनिन्छ। त्यतिखेर कादिर खान भन्ने एउटा परमाणु वैज्ञानिक थिए, उनले त्यहीँबाट सिके भनिन्छ। इरान पनि शक्तिशाली छ। त्यसकारण यो पृथ्वीलाई बहुत सङ्कट के छ भने कतै आणविक युद्ध त हुने होइन भन्ने कुरा छ।
यो ठुल्ठुला व्यक्तित्वहरूले तपाईँको चाहिँ युद्ध विराम गरेर यसलाई समस्या हल गरेर वार्ताबाट चाहिँ मिल्दा राम्रो हुन्छ भन्दा भन्दै भारतले अझ यसलाई चाहिँ ती कुराहरू नमानेर अझ दम देखाएर अगाडि बढ्यो भने र भोलि गएर तपाईँको चाहिँ चिनले चाहिँ पाकिस्तानलाई समर्थन गर्ने हो कि भारतलाई समर्थन गर्छ कि अब छ नि रुस, उत्तर कोरिया अनि दक्षिण कोरिया, उहाँहरूले चाहिँ के गर्छन्? पाकिस्तानलाई साथ दिन्छ कि भारतलाई साथ दिन्छ?
यस्तो छ, यो त्यसरी जाँदैन होइन।
तपाईँ विज्ञ पनि हुनुहुन्छ
सुन्नु न, अहिले त्यसरी गयो भने कन्टिनेन्टल वार हुँदै वर्ल्ड वारमा बदलिन्छ, विश्वयुद्ध हुँदैन र यो महाद्वीपीय युद्ध पनि हुँदैन, हुनु पनि हुँदैन, यो मूर्खता हुनेछ। सिज फायर होस्, हामीले यही भन्छौँ। अब यहाँनिर के छ भने आफूलाई खुब जान्ने सुन्ने सम्झने ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीले
अनि यो हामी यहाँ सुन्नु, यहाँ ज्ञानबहादुर सानबहादुर कुरा भएन आदरणीय नेताजी। अब हामी जहाँ जाँदै नेपालका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूले भारतलाई साथ दिएको भन्ने हो हल्ला पनि आएको छ नि यो।
त्यो गलत कुरा हो, त्यो गलत यही म भन्दैछु। ज्ञानबहादुर शाही जस्ता डेढक्कली सांसदहरूले फैलाएको हो हल्ला हो। उनले प्यालेस्टाइनको भर्सना गर्छन्। वास्तवमा भन्ने हो भने प्यालेस्टाइन कसरी कुन जाँतोमा पिदिएका छन्, इजरायल प्यालेस्टाइन द्वन्द्वको चुरो नै उनलाई थाहा छैन। अब अहिले म एकछिनपछि एउटा भिडियो देखाउँला।
होइन, इन्डियाकै समाचारमा प्रष्ट रूपमा सम्माननीय प्रधानमन्त्री केपी ओलीजीको फोटो राखिएको छ।
होइन होइन, प्रोपोगान्डा हो। नेपाली प्रधानमन्त्री अथवा नेपालले नन एलाइनमेन्ट मुभमेन्ट अर्थात् असंलग्न परराष्ट्र नीति अख्तियार गरेर त्यही नीति अन्तर्गत काम गरिरहनु भएको छ। हाम्रो फरेन पोलिसी र इन्टरनेसनल रिलेसनमा रत्तिभर बदलाव आउँदैन। हामी कतैतिर ढल्किँदैनौँ, कोल्टिँदैनौँ, हामी असंलग्न हुन्छौँ। दुवै युद्धको हामी समर्थन गर्दैनौँ र हामी शान्तिका पर्यावरण हुन्छौँ, पञ्चशीलतामा विश्वास गर्छौँ। ज्ञान बहादुर शाही, ज्ञानेन्द्र शाही जसले फ्रेडरिक एङ्गेल्स फ्रान्सको होइन जर्मनीको हो भन्ने उनीलाई थाहा छैन, होइन? एउटा भिडियो तपाईँ
भने यो समाचार गलत रहेछ नि त।
एकदम 100% गलत हो।
पाकिस्तानलाई हराउनुको लागि नेपालले भारतलाई साथ दिएको भन्ने कुरा हो हल्ला रहेछ।
त्यो फिजुल फजुलको प्रचार हो, इन्डियाले गरेको एउटा प्रोपागान्डा हो। केपी शर्मा ओलीज्यूलाई बदनाम गर्ने र इन्डियाको पक्षमा छिमेकी छन् भनेर देखाउने कुरा हो। अब यस्तो नि, तपाईँ मलाई भेट्न आउनुभयो, तपाईँ इन्डियाको प्रतिनिधि हुनुहुन्छ, तपाईँलाई म भरमार गाली गरेर पठाउँदिनँ नि। अर्को कोही आयो उसलाई पनि ल ठिक छ भनिन्छ, कुटनीतिमा रसिला कुरा गरिन्छ, तर व्यवहार त नेपाल युद्धको पक्षमा छैन।
हामी जाँदा जाँदै पाकिस्तान र भारतको बिचमा कुराकानी गर्दा गर्दै युवा नेताजी हामी अन्तिममा छौँ। तपाईँको केही भनागुनासो छ भने प्रश्न भनिदिनुहोस्।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद, एकदमै धन्यवाद दिन्छु। र हामी आज यो जार भन्ने फिल्म हेर्न जाँदैछौँ। तपाईँलाई पनि निम्ता छ, तपाईँ पनि उता महायज्ञमा गएर आउनुभयो क्या अरे, होइन? तपाईँको रिपोर्टिङ देखाएको थिएँ र तपाईँहरूलाई पनि छोटो समयमा जुन प्रगति तपाईँले गर्नुभएको छ, मलाई लाग्छ यो तपाईँको मिडियाले छिटोभन्दा छिटो प्रगति उन्नति गर्दै जानेछ। तपाईँको नाम पनि एकदम राम्रो हुनेछ। तपाईँ मिडियाको क्षेत्रमा तहल्का मचाउने सम्भावना छ। धन्यवाद।